लगेर गर्दै साले गधा साले गधा गर्दै। सेक्स भनेको हजारौँसम्म पनि भयो, सबै कुरा एउटा सानो जोडेको मात्रै हो। 1000 जनालाई सेक्स गरेको मदन राई भनेर भन है। हाम्रो दुध ठुलो मान्छेको त सानो हुन्छ, केटी मान्छेको ठुलो हुनु, मान्छेले सेक्सको कुरा गर्छ भन्छ, समस्या सेक्समै त छ नि। किन मैले त भोगेर भन्दैछु, गरेर भन्दैछु। यौन सम्पर्क गर्ने विकृत हो भने म विकृत त होइन, बौला मात्रै होइन कि म त सजायको भागीदार हो। पुरुषले सेक्स महिलासँग गरेपछि त महिलाले पनि त पुरुषसँग सेक्स गरे नि त। अब को छ चोखो? आफ्नो योनि यो लिङ्ग बिक्री गर्नुपर्ने। सहमतिमा अरू साथीसँग म परस्त्री जान्छु, नरिसाउ भन्छु नै। यो मलामी भन्ने, भगवान भन्ने, धर्म भन्ने पछि आएको यो चुतिया चलन हो। यौनाङ्ग भएको जो मानव छ ऊ भनेको त वास्तवमा मेरो लागि भगवान बराबर। पैसा तिरेर मैले सेक्स गरेकै छैन। योनि हो होइन, लिङ्ग हो, त्यो सृष्टिको सबभन्दा ठुलो माध्यम हो, त्यसलाई हेर्नु हुँदैन। वीर्य पनि त्यो बिखै हो। भए देखाएर हिँड, तै नाङ्गै हिँड, योनिमा गएर अड्क्यो, यौनमा गएर अड्क्यो, हाय बढ्ता हुन्छ। बाफ्रे बाफ्रे, यति धेरै आनन्द मैले कति धेरै रमाएँ होला हेर्नुहोस् त। हरेक स्खलनमा हरेक अलग अलग आत्माहरूसँग कस्तो भयो होला। 1000 जनासँग भन्दा बढीसँग मैले यौन गरेँ, सेक्स गरेँ। सेक्स भनेको त्यो बहु चाहना हो, मेरो मात्रै चाहना होइन, सबैको चाहना हो।
हुन्थ्यो नि त।
समाप्त गर्नै पर्छ यस गधालाई। यो समाप्त नगरिकन हाम्रो समाज भाँडिने भयो। म भणुवा पनि हो, पशुभन्दा पनि धेरै धेरै तल्लो दर्जाको हुँ। नारीलाई असल शिक्षा दियो भने बलात्कारै हुँदैन, गलत मान्छे जन्मिँदैन, नारीले दुःखै पाउँदैन। आजको 20 वर्षमा 20 लाख वेश्या हुन्छ यो देशमा। अब त पुरुष वेश्या पनि हुने भयो। सम्पर्कबाट प्राप्त गरेको ज्ञान त झन पराकाष्ठ छ। मान्छेले बुझ्नु जान्नुपर्ने सरल कुरा भनेको समय। समय के हो?
मदन सर, स्वागत छ यहाँलाई।
हस्, नमस्ते मेरो भाइ र सबै श्रोता दर्शकलाई पनि हार्दिक सम्मान छ।
पछिल्लो समय महावीर पुन, धुर्मु सुन्तली फाउन्डेसन जस्ता यी सामाजिक सङ्घ संस्थाहरूमा काम गरिराखेका, सामाजिक भूमिकामा रहेका, राष्ट्रका निम्ति केही गरौँ भन्ने लागिराखेका मानिसहरूसँग भेटघाट गर्नुभयो, सहयोग पनि गर्नुभयो। डाक्टर सुरेन्द्र केसीदेखि बुद्धिजीवीदेखि केही गरौँ भनेर लागेका यस्ता ऊर्जाशील युवाहरूसँग पनि लाग्नुभयो, सरोज प्रजासम्म पनि पुग्नुभयो।
अस्ति सरोज प्रजा
पुगाइबाट के अनुभव लिनुभयो तपाईँले र उहाँहरूसँग तपाईँ जोडिनु या पुग्नुको पछाडि तपाईँको आफ्नै चाहिँ के योजना छ, के तयारी छ भन्ने विषय अलिकति राखिदिनु।
होइन, यो संसार अब राम्रो नराम्रोले बनेको, दुःख सुखले बनेको संसार हो होइन। मान्छेहरू जहिले पनि दुई पक्ष हुन्छ, एक पक्ष त्यसलाई नेगेटिभ र पोजिटिभ, एन्टी र प्रो भन्ने हुन्छ कि। यो त सबै इलेक्ट्रोन नेगेटिभ भयो, प्रोटन पोजिटिभ भए जस्तै यसैको हामी चाहिँ ठुलो रूप हो। त्यस कारणले समाजमा असल खराब या फरक विचारको मानिसहरू हुन्छन् र म चाहिँ भन्छु अब मलाई मन परेको मान्छे चाहिँ फरक विचारको भनेको असल काम गर्नेहरू, जोखिम उठाउनेहरू होइन, जोखिम उठाएर यो जगतको हित गर्ने, जगतमा विशेष गरेर प्राणीको यो चाहिँ संसारको हित गर्ने मान्छेहरू मन पराउँछु म। अब त्यसै कारणले महावीर पुन जसले यो देशलाई प्रविधि मार्फत सम्पन्न समृद्ध गराउनुपर्छ भनेर एक्लै जिउ छाडेर होस् या नहोस्, भएन हुँदैन, भयो भने हुन्छ भनेर गरिरहेछन्। त्यस्तो मान्छेलाई जिउ छाड्ने मान्छे पाउनु त धेरै नै गाह्रो। म हिजो पनि भने अन्तर्वार्तामा, जिउ छाड्नु भनेको रिस्क लिनु हो, जोखिम उठाउनु, त्यो त धेरै गाह्रो, आउट अफ बक्स जानु होइन, बाहिर खाइ पाइरहेको आनन्दले बसिरहेकोमा अचानक त्यसलाई छोडेर कुनै नौलो गर्नु। त्यस कारणले महावीरजी त्यो भयो। धुर्म सुन्तली बिचरा तिनी मेरो छोराभन्दा पनि कान्छाहरू होइन, सीताराम भाइ, धुर्म सुन्तली मेरो नाति नातिनी सरै भने पनि भयो। त्यति सानो उमेरको मान्छेहरूले त्यति ठुलो होइन राष्ट्रिय महत्त्व मात्रै होइन अन्तर्राष्ट्रिय महत्त्व राख्ने कामहरू गर्नु भनेको त्यो सरोज प्रजा यसो हेर्छु कि बिचरा उसले एक्लैले चाहिँ त्यत्रो चाहिँ इन्जिनको बारेमा जानेर प्रयोग गरेर केही उपलब्धि हासिल गर्नु कति ठुलो कुरा। यस्तै थुप्रै छ देशभरि होइन असल काम गर्ने मान्छेहरू। डाक्टर सुरेन्द्र सबै देशको निमित्त हुँदैन जिउ छाडेर। अब कसले के भन्छ, सरकारले थुन्देला कि होइन उ गर्ला कि भन्ने किसिमको सबै कुराहरू आफ्नो डर त्रास सबै मेटेर बिर्सेर समाज भलाइको निमित्त, जगतको भलाइको निमित्त गर्ने मान्छेहरूलाई मेरो सम्मान हो, त्यति हो। र म आफू पनि त्यसै गर्छु। मैले यो बोल्ने र लेख्ने कामले मात्रै हाम्रो उन्नति समृद्धि हुँदैन, गर्नुपर्छ अनि राम्रो गर्नुपर्छ, तब मात्रै समृद्धि हुन्छ। र अरू सरहको हुनु, यो अरूभन्दा राम्रो हुनुको लागि त राम्रो गर्नुपर्छ भन्ने हो, गरेर मात्रै हुँदैन। तर नेपालमा त बोल्ने र लेख्ने धेरै छन्, गर्ने त छँदै छैन भने पनि हुन्छ। अरूको देशमा गएर गर्ने छन्, आफ्नो देशमा गर्नेहरू भनेको यिनै हुन्। अब महावीर, हाम्रो धुर्म सुन्तलीदेखि लिएर त्यो सौरभ प्रजाहरू जस्तो यस्तो अलिकति अब मै आफै नगरिकन म बोल्दै बोल्दिनँ। तपाईँहरूसँग अहिले जति पनि अहिले श्रोता दर्शकलाई मैले सुनाउने कुरा त मेरो जम्मै आफ्नो भोगाइ हो, गरेपछिको प्रमाण छ, प्रमाणसहित हो, जुन अलग फरक देखिन्छ र कसै कसैलाई मन पराउँदैन झस्स बुझ्दाखेरि फेरि तपाईँले टाइटलै राखिदिनुहुन्छ। अब अस्ति 1000 जनालाई सेक्स गरेको मदन राई भनेर भन्यो है, त्यहाँभित्र त्यो सबै सुन्दै जाँदा त मैले त्यसको कुरै गरेको छैन। सेक्स भनेको हजारौँसम्म पनि भयो भनेर चाहिँ भन्दाखेरि त्यो सबै कुरा एउटा सानो जोडेको मात्रै हो। अब तर त्यो मिडियाले त्यसलाई रोचक बनाउनुको लागि टाइटलहरू आकर्षक राख्नु स्वाभाविकै हो होइन, मै पनि राख्थेँ होला। तर त्यत्तिकै आधारमा चाहिँ आफ्नो फेरि यो मान्छे बदमास हो, यो मान्छे फोहोरी हो, यो मान्छे छाडा हो, यो मान्छे बिरामी हो, बौला हो अथवा फटा हो भनेर जुन मान्छेले अड्कल काट्छ नि, अड्कल नै सबभन्दा ठुलो र पूर्वाग्रह नै सबभन्दा मानिसको समस्या हो। यस्तै मानिसहरूलाई क्रमैसँग बिस्तारै, एकैचोटि त हुँदैन, जादु होइन मान्छेको संसार, त्यस कारणले उनीहरूलाई शिक्षित बनाउँदै लानुको निमित्त म चाहिँ अनेक कर्महरू गर्दै आफ्नो विचारहरू आफूलाई आफ्नो केन्द्रबिन्दुमा नराखिकन यो जगतलाई, विशेष गरेर यो प्राणी जगतलाई केन्द्रबिन्दुमा राखेर उनको भलाइको निमित्त मैले आफूले मलाई मारोस्, काटोस्, गाली गरोस्, जे भनोस्, तर उनको भलाइ हुनुपर्छ। मेरो भलाइ त के भएर, म त एउटा सानो यसको एउटा कण रूपको अङ्ग न हो।
तपाईँका काम र अहिलेको हाम्रो समाजको तालमेल मिलेकै छ?
पटक्कै मिल्दैन। म एक मात्र हुँ यो विश्वमा अहिले मैले देखेको, यहाँ मात्र होइन, अमेरिका बसेको मान्छे, युरोप बसेको मान्छे, अमेरिकन युरोपियनहरूसँग काम गरेको मान्छे, झन् अफ्रिकामा त धेरै बसेको, एसियापछि अफ्रिकै बसेको, त्यहाँको मेरो समाजसँग बसेको मान्छे, एसिया त छँदैछ, अस्ट्रेलिया, यो यसो हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ संसारको अधिकांशकै 100% मान्छेहरू अल्पज्ञान अज्ञानमै रुमलिरहेछ। मैले भने आफू र आफूलाई पाल्ने वरिपरि बचाइराख्ने के हो त्यही चिन्दैन। मैले भनेको मान्छेको समस्या आज पनि मैले फेसबुकमा पोस्टिङ गरेको छु। मान्छेले बुझ्नु जान्नुपर्ने सरल कुरा भनेको समय। समय के हो? समय अति महत्त्वपूर्ण छ। त्यो हरेक दिन 24 घन्टा मात्रै हुन्छ। सबैभन्दा सीमा भएको सीमित कुरा समय हो, त्यसमा बाँच्ने हो, हामी त समयमा बाँच्ने न हो। त्यसपछि शरीर हो आफ्नो, शिर पुछार के हो, मेरो केशदेखि नङसम्म के के हो अङ्गको बारेमा जान्ने, कसरी चल्छ, यसलाई के के चाहिन्छ भन्ने शरीरको बारेमा जान्ने। त्यसपछि संसार, यो शरीर वरिपरिको संसार होइन, जे देखिन्छ, देखिने भोगिने कुराहरू, घाम पानी आकाश धरती हावा बिरुवा वनस्पति प्राणी जगत होइन, यति समय शरीर र संसारको बारेमा जाने त ब्रह्मज्ञान भइगयो। त्यसपछि त दुःख भन्ने कुरा र तपाईँको के अरे उ त हुँदै हुँदैन। एकदम सुख र आनन्दभन्दा अरू केही पनि देखिँदैन, किनभने सबै कुरा त यही वरिपरि छ। समयलाई ट्याक्क पालन गर्ने भने तपाईँको यति आनन्द आउँछ। तर यहाँ समय बुझ्ने मान्छे करिब करिब जिरो त भन्दिनँ म, 7 अरबमा 2000 पनि छैन होला। कुरा चाहिँ गर्छन्। शरीर बुझ्ने मान्छे, डाक्टरले त शरीर बुझेको छैन, एनाटोमिस्ट भन्छ, फिजियोलोजिस्ट भन्छ, बुझेको जस्तो गर्छ, तर उसलाई त्यो कहाँबाट पाल्ने कहाँबाट आउँछ, त्यो शरीर फिजियोलोजी र एनाटोमी चल्ने कुराहरू कहाँबाट आउँछ भन्ने कुरै थाहा छैन, अल्प ज्ञान छ कि। त्यस कारणले गर्दाखेरि शरीरको शिर पुछार अहिले भनौँ न, हामी त यहाँ माथि पनि होइन, अझै यो भनौँ न, अब हाम्रो दुध ठुलो मान्छेको त सानो हुन्छ, आमा के अरे केटी मान्छेको ठुलो हुनुको त्यो त एउटा बच्चाको निमित्त त्यो खानाको चाहिँ भण्डारण हो होइन। अब त्यो अङ्ग छोप्नु देख्नु हुँदैन भन्ने, तल जुन सृष्टि हुन्छ होइन, के अरे योनि हो होइन, लिङ्ग हो, त्यो सृष्टिको सबभन्दा ठुलो माध्यम हो। छप त्यसलाई हेर्नु हुँदैन, मुखलाई मात्रै सजा भन्छ। मुख भनेको अमृत हाल्ने भाँडो हो होइन। यो संसार सबै अमृत र बिख हुन्छ, त्यही भात अमृत हो, त्यही भात बिख हुन्छ, त्यही पानी अमृत हो, त्यही पानी बिख हुन्छ। पानी पिएर शरीरको प्रयोग गर्नको लागि चाहिँ त्यो अमृत हो, भात खाएर शरीरमा ताकत दिने त्यो अमृत हो। तर त्यो तत्त्व नाश हुँदैन, संसार तत्त्वले बनेको छ, नाश हुँदैन तत्त्व, बनाउनु पनि सक्दैन नयाँ तत्त्व, त्यसको रूप बदलिन्छ। जब भात चाहिँ गु भएपछि त्यो त बिख हुन्छ, शरीरभित्र बिख रहिरह्यो भने त खत्तम हुन्छ, त्यसलाई झिक्नुपर्छ। त्यो झिक्ने ठाउँ के हो? कन्डो हो। बुझ भन्दा त्यो कुरै नगर्ने भन्छ। अब पानी पिएपछि मुत आउँछ, मुत त बिख हो नि, पानी पो अमृत हो, मुत बिख हो। बिख शरीरमा रह्यो भने त बिखालु भएर मान्छे मरिहाल्छ होइन, धेरै कमजोर हुन्छ, मरि नै हाल्छ। त्यस कारणले त्यो बिख झिक्नुपर्छ, त्यो चाहिँ योनि लिङ्गबाट हो है निस्कने, पसिनाबाट हो, प्वालहरू थुप्रो दिएछ। बिख झिक्नको लागि अनन्त प्वाल छन्, यो जम्मै हाम्रो उ छ नि, रौँ रौँको छ फेदहरू सबै योनि लिङ्गहरू हो। तर हाल्ने अमृत हाल्ने त एउटै मात्रै छ। ल हेर्नुहोस् कस्तो गजब छ। यो कुरा चाहिँ बुझेनौँ कि हामीले। मैले खालि भन्नु खोजेको नै यति हो कि तत्त्व र तरङ्गको ज्ञान र त्यसको विभिन्न रूपको ज्ञानहरू र समय त्यसले बनेको त्यो हाम्रो त्यो तत्त्व तरङ्गको शरीरको एउटा अङ्ग भनौँ न, हाम्रो अङ्ग हो तत्त्व र तरङ्गको, त्यो र संसार, त्यही तत्त्व तरङ्गको संसार बुझ्यौँ भने त हाम्रो जीवन सरल हुन्छ। यसरी बुझौँ, हामी योनि र लिङ्गबाट नडराउँ, त्यो त हाम्रो अति धेरै महत्त्वपूर्ण हो। बिख फाल्ने हाम्रो चाहिँ त्यो अङ्गहरू हो, हाल्ने भन्दा त्यसलाई धेरै झिक्ने अङ्गलाई बढी चाहिँ ध्यान दिनुपर्छ। मैले भने नि वीर्य पनि त्यो बिखै हो, त्यो अमृत, त्यो त त्यसको काम त ठुलो छ, तर बिख पनि फेरि निस्केको गु फेरि त्यो बिख होइन, बिरुवाको अमृत हो, कीटाणुहरूको अमृत हो होइन। पानी पनि, पिसाब पनि त्यही हो, किरा कीटाणु अरू प्राणीहरूको लागि अमृत हो नि त, बिरुवाको लागि। त्यसरी चाहिँ बिख अमृत, बिख अमृतको बिचमा चक्र हुन्छ। यो चाहिँ मुख र हाम्रो जति पनि योनि, लिङ्ग र गुद्वार अथवा कन्डु, यिनीहरू सबै कुरा चाहिँ त्यो बनेको यति बुझौँ न, यति जानौँ न, हेरौँ न मात्रै भन्नु खोजेको। मैले ए जता भए पनि देखाएर हिँड, तै नाङ्गै हिँड भनेर भन्छन्। अब त्यो त मेरो अल्प ज्ञानले होला कि उहाँहरूको त ज्ञान होला। मैले भने त्यस कारणले यो संसार अहिले यस्तो छ, म अज्ञानी अल्पज्ञानी हो। अब यो सभ्य समाजमा म फोहोरी असभ्य, यो ज्ञानी समाजमा म अल्पज्ञानी अज्ञानी होइन भनेर आफै भन्छु। एकदमै जम्मै मान्छेहरू चाहिँ यहाँ म त असभ्य फोहोरी अल्पज्ञानी होइन, अब पागल जस्तो, एकदमै सज्जन समाजमा म पागल हो, एक्लै छु म होइन, यहाँ नेपालको मात्रै होइन संसारमै म एक्लै छु। त्यस कारणले गर्दा अब यो तर बिस्तारै बिस्तारै बाटो कुन हो थाहा छैन, मेरै बाटो फलो गर्नुपर्छ भन्ने छैन, त्यो त निकै गाह्रो हुन्छ पछि गएर जस्तो लाग्छ। अब त्यो अहिले मलाई पशु पशु भन्छ क्या, म अहिले पशु पन्छी किरा कीटाणु जलप्राणी पाल्छु र बच्चाहरू पनि पाल्दैछु, मान्छे सँगसँगै दुइटै अध्ययन गर्दैछु। मेरो देखाइमा त पशु पन्छी चाहिँ सबभन्दा मान्छेभन्दा धेरै नै तीक्ष्ण छन्, धेरै इमान्दार छन्, उनीहरूको चेतना हाम्रोभन्दा धेरै छ, धेरै चेतना छ। तर उनीहरू इमान्दार केमा छन्, उनीहरूले यो जगतलाई ध्वस्त बनाएको छैन। मान्छेको चेतले यो जगत ध्वस्त बनायो, आकाश डढाएर खत्तम बनायो आफै नै। मैले अस्ति भने डुबेर डढेर र सुकेर मर्ने अवस्था आफैले गरायो। त्यो उसको के भन्छ त्यसलाई, कुचेतले गर्दाखेरि कुचेत भयो। बागमती आफ्नो पानी पिउने पानी सबै फोहोर बनायो, जमिन उब्जाउने जमिन जम्मै रुखो बनायो। अनि त्यसपछि तपाईँको हेर्नुहोस् त सुँघ्ने हावा जम्मै फोहोर बनायो, बाँकी के छ त?
पानी र हावा हो, माटो हो, होइन? सबै त खत्तम बनायो भनेपछि यो कुचेतले हो कि के सुचेतले हो? चेतनशील हुँ त पशु होस् भन्छ, म त पशुभन्दा पनि धेरै धेरै तल्लो दर्जाको हुँ, म त बिगारी हुँ। मैले विकृति सृजना गरेँ, मैले आफ्नै जगतलाई, मैले भने नि समय संसार, समय शरीर र संसारलाई बुझेँ। म आफै शरीर नबुझेर अनेक खण्डको अभ्यास गर्दाखेरि बिरामी भएँ। शरीर बुझेको भए त बिरामी नै नहुँदो रहेछ, संसार बुझेपछि त भोकै बस्नै नपर्ने रहेछ। यो आत्महत्या गर्दैछ नि मान्छेले, ऋण लागेर भोकै लागेर कोही डिप्रेसनमा गयो, तनाव भएर भन्छ कि जरुरी छैन, केही कुराको अभावै त छैन जगतमा कहीँ होस्। त्यस कारणले मैले यो कुरा गर्दाखेरि थोरै एक्लै त हुँ नै।
जस्तो मदन सर, यो जस्तो अध्ययनको क्षेत्र, तपाईँको ज्ञानको क्षेत्र कृषि, विशेष गरी कृषिको तपाईँ वैज्ञानिक हो, कृषि वैज्ञानिक भनेर तपाईँलाई चिन्छन्। तपाईँको ज्ञानको क्षेत्र कृषितिर छ, तर तपाईँको अध्ययनको क्षेत्र चाहिँ धेरै खालको भयो र त्यो तालमेल नमिलेको भनेर मान्छेले प्रश्न उठाएका हुन् कि
होइन, यसो छ, त्यो मेरो बुझाइ र मान्छेको बुझाइ त फरक भएर त मैले
किनभने अब तपाईँ यौनको पाटोमा पनि त्यति नै अध्ययनमा छु भन्नुहुन्छ, अब विभिन्न विवादास्पद कुरा पनि गरिदिनुहुन्छ जुन यो समाजले पचाइहाल्ने स्थिति भएको छैन।
होइन, समाजले त मैले त्यस कारणले म एक्लो छु भन्छु नि, तर मैले त मलाई खुसी के लाग्छ भने बहिनीहरू आउनुहुन्छ र मेरो कुरा तपाईँहरूले लिँदै हुनुहुन्छ र प्रचार गर्नुहुन्छ। यही नै हो तपाईँहरूको सबभन्दा ठुलो धर्म। तपाईँलाई धन्यवाद दिन्छु कि मेरै गलत कुरा यो यहाँनिर यो त अब मेट्नु सक्दैन होइन, नमेटियोस् भनेरै बोल्दैछु म त। आज त मैले एक्लै त छु नि, जे गर्दैछु जे बोल्दैछु सबै समाजले पत्याउने त कुरै छैन, ठिक विपरीत छ। हरेक कुरा मेरो त विपरीत छ समाजभन्दा। त्यस कारणले मलाई समाजले पागल नभन्ने, बिरामी नभन्ने, होइन, फोहोरी नभन्ने, जिउछाडा नभन्ने, छाडा नभन्ने त कुरै आउँदैन। म त्यो एकदमै जानी जानी नै गर्दैछु। म फेरि भनौँ न अब नेपालको के अब यो एसियाकै संस्कृतमा भन्यो भने कृषि मूलस्य जीवनम, जीवनको मूल आधार नै कृषि हो भनेको। मैले बुझेको कृषि त वनस्पतिको सेवा गर्नु हो होइन, पञ्चतत्त्वको सेवा गर्नु हो। माटो पञ्चतत्त्व हो होइन, हावा पञ्चतत्त्व हो, पानी पञ्चतत्त्व हो। हावा, पानी, माटो, वनस्पति, प्राणीको सेवा गर्नु नै कृषि हो। त्यही हो जीवनको मूल आधार नै फेरि तिनै हुन्। भनेपछि त जीवन त त्यही यौनमा पनि छ होइन, जीवन त त्योभन्दा अरू धेरै राजनीतिसँग छ, अर्थतन्त्रसँग छ, मान्छेसँग त धेरै नै छ। त्यस कारणले मान्छेहरूको सरोकारको विषय त्यो हलो र कोदालो गर्ने त त्यो त एउटा सानो अंश मात्रै हो नि। कृषि भनेको मैले बुझेको त विहङ्गम सबै एउटा भयङ्कर ठुलो जीवनलाई सबैभन्दा सबैको एउटा ठुलो आवरण हो, सम्पूर्णता हो। अब मैले बुझेको त्यसरी कुरा गर्छु होइन। मैले कृषि अभ्यास गर्दा हलो कोदालो गर्दाखेरि कोदालो र हलो जोत्ने खन्ने मान्छे नपाउने भयो त। कहाँनिर गयो भन्दाखेरि भरे गएर यौनमा, योनिमा गएर अड्क्यो, यौनमा गएर अड्क्यो, किताब घोकाउने शिक्षामा गएर अड्क्यो। त्यो कहाँबाट गएर अड्क्यो, त्यो किताब किन घोकाउन थाल्यो भन्दा योनिमा गएर अड्क्यो, यौनमा गएर अड्क्यो होइन। अनि राजनीति यस्तो खराब भएर गयो, डकैती भयो, किन भयो, चोरी भइरहेछ, ठगी भइरहेछ, किन भयो भन्दा त्यही योनिमै गएर। अनि त्यसपछि मैले यौनाङ्गको योनि लिङ्ग र यसको चाहिँ यौनको बारेमा कुरा गर्नु भनेको मानवको जति पनि समस्याहरू अहिले देखिरहेको छ त्यो सबै अन्तमा गएर स्रोत त्यही हो, योनि हो। त्यहीँबाट सुरु हुनुपर्छ भएको हो र त्यहीँ नै समाधान गर्नुपर्छ भनेर अहिले महिला शिक्षा भनेको छु। बलात्कार होइन, गलत मान्छेको जन्म होइन, र चाहिँ गलत के अरे भनौँ न अब त्यो दुःख नारीलाई, समाजलाई, सबै कुरा नारीलाई असल शिक्षा दियो भने बलात्कारै हुँदैन, गलत मान्छे जन्मिँदैन, नारीले दुःखै पाउँदैन। त्यस कारणले पनि मैले अहिले नारी शिक्षालाई बढी जोड दिनुपर्छ। जीवन र जगतको बारेमा कसरी चाहिँ अब उसलाई ह्यान्डल गर्ने, किनभने मैले भन्छु आज मैले भर्खरै बुझेको नारी अथवा योनिको के भन्छ यौनाङ्ग भएको जो मानव छ ऊ भनेको त वास्तवमा मेरो लागि भगवान बराबर हो। त्यहीँबाट सबै सृष्टि हुन्छ होइन।
त्यो सृष्टि गर्ने बिचरा 9 महिना राखेर हुर्काएर पालेर महसुस कति गर्छ होला। त्यसपछि त्यो निकालेर उसलाई पनि त्यत्रो कति 15-16 वर्षसम्म हुर्काउनुलाई त्यही आमा त हो नि भगवान्, बाउ त एउटा सहायक मात्रै हो उनको एकदम। त्यस कारणले 500 गुणा बढी चाहिँ महत्त्व दिएर महिलालाई के अरे शिक्षा दिनुपर्छ। सब कुरा त्यहीँबाट हुन्छ। आमा, धरती, भगवान् जे भने पनि त्यही आमा हो, महिला हो, यसरी दिनुपर्छ भनेर मैले भनिरहेको छु। अब यसो भन्दा हाय बढ्ता हुन्छ, पितृसत्तात्मक देशमा यसलाई के थाहा छ, यो फेरि बढ्ता कुरा गर्न थाल्यो, पागल भयो भन्छ। हो नै, म त मैले भने सबै समाजको निमित्त म पागल हो, मानसिक बिरामी हो, म अत्यन्तै धेरै फोहोरी, किनभने गुमूत्र पसिनाको कुरा गर्छु म, फोहोर कुरा हो नि त्यो त, फोहोरी हो, अत्यन्तै धेरै बौला हो होइन। अब यो कुरा त म स्वीकार्छु र म त मैले भनौँ नि गोली खान मात्रै तयार हो, गोली खान होइन, गोली खानलाई तयार हो, अरू उपाय छैन, अरू औषधि नै छैन मेरो उपचारको। शिक्षा दिएर शिक्षा दिने मान्छे देख्दैन मलाई होइन। मलाई सुधार गर्ने या मलाई समाप्त गर्ने भनेको गोली बाहेक त अरू केही छैन। या कसैले बिख खुवाएर झुक्क्याएर गर्यो भने या ढुङ्गामुढा गरेर यसलाई समाप्त गर्नै पर्छ, यसले गधालाई यो समाप्त नगरिकन हाम्रो समाज भाँडिने भयो। म भणुवा पनि हो होइन, कति भणुवा होला, किनभने यो त गुको कुरा गर्छ सारा भणुवा मान्छेले सेक्सको कुरा गर्छ भन्छ, समस्या सेक्समै त छ नि। किन मैले त भोगेर भन्दैछु, गरेर भन्दैछु, नभएको कुरा त म भन्दै भन्दिनँ, भनेको छ तपाईँहरूसँग धेरै पटक कुरा गर्दाखेरि।
जस्तो सेक्सको बारेमा सृष्टिको एउटा चाहिँ रक्षा या सृष्टिको विकास या सृष्टिको जगेर्ना जे भने पनि मानव जीवनमा मानवले अपनाउने विधि, मानवले गर्ने कर्म, सबै प्राणीका कर्महरूले यो चिजलाई चाहिँ रक्षा गरिराखेको हुन्छ र त्यसको महत्त्व चाहिँ बुझ्नुपर्छ भनेर म यो गरिराखेको छु भनेर तपाईँले भन्दै गर्दा कता कति विकृत ढङ्गको प्रयोग पनि त तपाईँले प्रस्तुत गर्नुभयो।
मानव मात्रै होइन सबै प्राणी, त्यति हो। कहाँ
जस्तो तपाईँले बताउनुभयो त्यसरी जसलाई मानिसहरूले विकृत ढङ्गले बुझिदिए, जस्तो मैले चाहिँ सयौँ हजारौँसँग सेक्स गरेँ भन्ने खालको कुरा,
होइन, हजारौँसँग मैले यौन सम्पर्क गरेँ, बलात्कार गरेको छैन, वेश्यावृत्ति गरेको छैन, पैसा तिरेर मैले सेक्स गरेकै छैन
यो कुरालाई त विकृति मानिदियो नि मान्छेले।
होइन।
यो बुढो चाहिँ विकृति रहेछ, यो बुढो चाहिँ छाडा रहेछ भनेको चाहिँ त्यो कारणले हो।
हो, सही हुनुहुन्छ। मैले तपाईँले जति नै भन्दै हुनुहुन्छ साँच्चीकै यसलाई विकृत रूप माने होइन। बहु महिलामा के अरे के भन्छ यौन सम्पर्क गर्ने विकृत हो भने म विकृत त होइन, बौला मात्रै होइन कि म त सजायको भागीदार हो। सरकारले सजाय दिन सक्छ, समाजले सजाय दिन सक्छ, कुनै पनि एउटा व्यक्तिले यो साले चोरलाई समाप्त गरिदिन्छ भने गोली ठोके हुन्छ। सम्भव म त मृत्यु कुरेर बसिरहेको छु, मेरो त रूपान्तरण हुने दिन आयो, थाहा छैन। चट्याङले हाने 4 सेकेन्डमा खत्तम हुन्छु, गोलीले हाने 1 घन्टा लाग्ला अथवा आधा घन्टा लाग्ला अथवा 10 सेकेन्ड कति हान्छ। अब राम्रो मर्ममा हान्यो भने त मलाई त्यो त्यस्तै, तर चट्याङभन्दा ढिलो हुन्छ गोलीको, चट्याङ चाहिँ छिटो हो कि, किनभने त्यति पावरफुल हुन्छ कि ढाम्मै सबै खत्तम बनाइदिइहाल्छ।
कहाँ हान्छ भन्ने हुन्छ।
मलाई त चट्याङ नै रेडी छ, भुइँचालोले लगेन, झन्झनै ऊ त्यहीँ बसिरहेको थिएँ, लान्छ कि जस्तो लाग्छ, भत्केन होइन। थुप्रो छ नि, बाढी र पहिरोमा त कति परे परे नि, हावाको हुरीमा त कति परे परे, टोर्नेडोमा परे, अमेरिकामा थुप्रो ठाउँमा त्यस्तो परिसकेको छु। मलाई त त्यति महसुस भइसकेको छ, कति पटक भिरबाट लडेर मरिसक्यो, भर्याङबाट लडेर खत्तम भइसकेको। मलाई मृत्युसँग त पटक्कै डर छैन। यो समाजले मलाई त रूपान्तरण गर्नलाई खरमकदुर कोसिस गर्यो, यसलाई समाप्त नगरिकन यो ठाउँमा भाँडुवा मान्छेको चाहिँ मदन राईको चेला धेरै निस्कने भए, विकृति खत्तम, विकृति चाहिँ एकदमै बढ्ने भयो भनेर मान्छेलाई कुरा गर्दाखेरि हो, यसैको निमित्त मेरो त सबैलाई स्वागत छ। म यो विकृति बहुमहिला बहुपुरुषमा, जस्तो उदाहरणलाई मैले बहुमहिला 1000 जनासँग भन्दा बढीसँग मैले यौन गरेँ, सेक्स गरेँ भने त्यो महिलाहरूले चाहिँ म पुरुष होइन, उनीहरूलाई के भन्नु? पुरुषले सेक्स महिलासँग गरेपछि त महिलाले पनि त पुरुषसँग सेक्स गर्यो नि त होइन। मैले त भने 100% विवाहित महिलाहरू पर पुरुष जान्छन्, गएको छन्। पहिला हुँदैन थियो, पहिला पहिला थिएन होला। अब अहिले त मोबाइल फोन र प्रविधि, खानेकुरा अहिलेको उसले गर्दाखेरि अब को छ चोखो होला हुनुहुन्छ भने मेरो त केही भन्नु छैन। एक नारी एक पुरुष सबभन्दा राम्रो कुरो त त्यो हो। तर मैले भने नि एक पटकमा एक नारी एक पुरुष हो, एक पटकमा बहुनारी बहुपुरुष होइन। त्यो मान्छेले गर्छ के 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 होइन। अब त्यो चाहिँ कता कता पोर्नोग्राफीमा कहिलेकाहीँ देखिन्छ। अब त्यो त म गर्दा पनि गर्दिनँ, गर्नु पनि हुन्न भन्छु, या गरे पनि त्यो उनीहरूको विचार हो। मैले चाहिँ एक पटकमा एक नारीसँग प्रेम गरेकै हो। विवाह चाहिँ दुई नारीसँग गरेँ, एक नारीसँग कुरा नमिलेपछि अर्को नारीसँग अहिले बसेको छु। मेरो श्रीमती अति धेरै मेरो प्रेम गर्ने, प्रेमभन्दा पनि अब सेक्सको सम्बन्ध सकिएपछि प्रेम सकियो, तर मेरो चाहिँ स्वार्थ सम्मान गर्छु उनलाई, अति धेरै राम्रो छ। मेरो निमित्त मलाई सबै कुरामा साथ दिने, आजसम्म 47-48 वर्ष भयो साथ दिने मेरो चाहिँ विवाह गरेको मेरो जीवन साथी भन्नु पर्यो, अथवा विवाहित मसँग विवाह भएको मेरो नारी होइन। तर मैले अरूसँग यौन सम्पर्क गर्दाखेरि उनलाई यो चाहिँ के भन्छ के अरे बदमासी भयो, उनको विश्वास चाहिँ अब यसरी चाहिँ धोका
धोका भयो, विश्वासमा धोका भयो, मदनले चाहिँ मलाई पीडा दियो भन्ने।
भयो भन्ने कुरा म उनलाई भनिरहन्छ, म धोकेबाज हो एकदमै। यहाँ पहिला पिसाब र दिशाको बारेमा कुरा कस्तो फोहोरी बुढासँग बिहा गरेछ, कस्तो यस्तो चाहिँ छिछि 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 भन्थ्यो। अब अहिले उनले नै दिशा पिसाब सबै अब बारीमा लगाउँछु हामी सडाएर होइन। अनि अब यौनकै कुरा गर्दाखेरि अनि अहिले उनी अब खासमा त्यस्तो सब भनिदिइ त रहेको छु रात दिन। मेरो जम्मै भाषा नै योनि लिङ्ग र गुरुद्वारको सबै भाषा मेरो स्कुलमा 150 विद्यार्थीदेखि शिक्षकदेखि लिएर हाम्रो मेरो परिवार छोरा सबै मेरो त भाषै त्यही छ होइन, नेपाली भाषामा बोल्छु। त्यसो गर्दाखेरि अब म चाहिँ यो युगको सबैभन्दा के भन्छ फोहोरी, गलत कुरा गर्ने, धोकेबाज, सबै कुरा उल्टो गर्ने एउटा मान्छे पो
मदन सर, ठ्याक्कै तपाईँले विवाह गर्नुभयो, दुईटा विवाह गर्नुभयो, एउटा असफल भयो, अर्को विवाह गर्नुभयो, अहिले हुनुहुन्छ, अहिले दाम्पत्य जीवन राम्रै चलेको छ, छोराछोरी छन्, सृष्टि गर्नुपर्ने एउटा हुनुपर्ने सृष्टि तपाईँका जीवनमा पनि भयो, सुखी परिवार कसैको छैन, तपाईँ त्यो आफै भनिराख्नु भएको छ।
सानोमा 13 वर्षमा बिहा भएको, धेरै राम्रो छ एकदम गजब, मेरो जस्तो सुखी परिवार कसैको छैन।
तर तपाईँलाई के बाध्यता भयो कि हजारौँजनासँग चाहिँ यौन सम्पर्क गर्नुपर्ने?
मलाई होइन बाध्यता भएन, मलाई खोइ त्यही त आफैलाई थाहा छैन, समयले जुराइदियो।
तपाईँलाई के बाध्यता हो? किन गर्नुपर्ने 1000सँग सेक्स किन गर्नुपर्ने? एउटैसँग म पनि पतिव्रता स्त्रीव्रता हुन्छु भन्दा हुन्थ्यो नि त।
त्यो सुन्नुहोस् न, सेक्स होइन, सेक्स भनेको त्यो बहु चाहना हो होइन, मेरो मात्रै चाहना होइन, सबैको चाहना हो। र अब सेक्स गर्ने भनेको महिलासँग हुन्छ, अर्को महिला जो मेरो सम्पर्कमा रह्यो उनलाई इन्ट्रेस्ट लाग्यो, मलाई इन्ट्रेस्ट लाग्यो, भयो। त्यो त हर्मोन, मेरो लोग्ने मान्छेको टेस्टोस्टेरोन र स्वास्नी मान्छेको इस्ट्रोजेन, त्यो दुईटा हर्मोनको आकर्षण हो नि, मान्छेको होइन। त्यो हर्मोनले आकर्षण गरेपछि जस्तो सुकै बाउ आमा जेसुकै होस् न, त्यो देख्दैन कि। त्यो मेरो हकमा त म चाहिँ अब परिवारबाट टाढा रहने, धेरै अब म नेपाल म घुमिरहने, संसारभरि नेपाल त दुई पटक घुमेँ होइन, अब परिवारबाट श्रीमतीबाट टाढा, विदेशमा पनि धेरै पढ्न जाने, काम गर्न जाँदाखेरि एक्लै भयो। यो घुम्दा फिर्दा यो समय परिस्थितिले मलाई एक्लै घुमाउँदाखेरि कैयौँ वर्षौँ एक्लै एक्लै हुँदाखेरि त्यति बेला त्यो परिस्थिति धेरै जस्तो बन्यो। यात्रा गर्दाखेरि अब भेट भयो, आकर्षण भयो, कुराकानी गर्दाखेरि त्यो हुँदाखेरि न त्यहाँ अपराध भएको छ, न मलाई कुनै त्यस्तो नराम्रो भएको छ। म आनन्दित भएँ, स्वस्थ भएँ र भोगेँ पनि, बा मान्छेको है व्यवहारहरू यस्तो यस्तो हुँदो रहेछ भनेर नयाँ नयाँ खालको चाहिँ बानी बेहोरा व्यवहारहरू सिकियो, नयाँ नयाँ कल्चरहरू सिकियो। त्यो त त्यसले त मलाई यति धेरै ज्ञान दियो, आत्मज्ञान, तत्त्वज्ञान कति कति दियो दियो। अब त्यो त गहिराइबाट बुझेर हुन्छ होइन। मलाई अहिले जति पनि बोल्दैछु त्यो त ज्ञान प्राप्त गरेको, यौन सम्पर्कबाट प्राप्त गरेको ज्ञान त झन् पराकाष्ठ छ। मैले पढेको विज्ञान, गरेको प्रविधि होइन, कर्म र यसरी भोगेको यी कुराहरू त बाफ्रे बाफ्रे, यिनीहरूले त मलाई अहिले सबै कुरा जिउ छाडेर बोल्नलाई मद्दत गरिरहेछ। अब तर यसमा गल्ती हुनसक्छ, अब गल्ती त मेरो भयो, म त क्षमा माग्ने, सधैँ क्षमा मागेको छु तपाईँहरूलाई।
जस्तो तपाईँ बाहिर,
मैले कसैलाई हानि गर्नलाई हुँदै होइन, दुखी बनाउनलाई हुँदै होइन।
जस्तो तपाईँ जागिरको सिलसिलामा, कामको सिलसिलामा परिवारभन्दा टाढा रहनुभयो, त्यो आवश्यकता भयो, बाध्यता भयो, विभिन्न देशमा पुग्यो, विभिन्न देशमै त्यो कर्म पनि गरियो भन्ने तपाईँको एउटा बुझाइरह्यो।
हो, हो, भयो भयो महिलासँग
यो क्रियाकलाप कतिको सक्रिय ढङ्गले अगाडि बढिरहेछ?
होइन सक्रिय छ, किनभने त्यो यसमा
अहिले पनि महिलाहरूसँग तपाईँको नेपाल आइकन पनि राम्रै छ।
छ। त्यो चाहिँ के हुँदो रहेछ भने अब मैले भने अहिले चाहिँ अध्ययनमा छ, म अहिले यौनको अध्ययन गर्दैछु, रिसर्च अन सेक्स, र यसले कति धेरै विकृति र कति धेरै राम्रो। त्यस कारणले मैले किटान साथ भन्दैछु, आजको 20 वर्षमा 20 लाख वेश्या हुन्छ यो देशमा। अब त पुरुष वेश्या पनि हुने भएछ मेनुका थापाको कुरा हेर्दाखेरि त। भनेपछि यो के को लागि भन्दा मेनुकाजीकै कुरा ल्याउँदाखेरि हेर्नुहोस् त, घाँस बाँस कपासपछि मान्छे सहवासमा रमाउँछ होइन, भोक मेटाउनुको लागि, तिर्खा मेटाउनुको लागि होइन, एक सरो लुगा ढाक्नुको लागि, जिउ ढाक्नको लागि चाहिँ सेक्स गर्नुपर्ने, प्रस्टिट्युसन भन्छ नि, वेश्यावृत्ति गर्नुपर्ने, आफ्नो योनि यो लिङ्ग बिक्री गर्नुपर्ने, अङ्ग बेच्नुपर्ने। बाफ्रे, त्यो त भयङ्कर ठुलो अपराध हो या ठुलो दुःख हो। यो अहिले भइरहेको छ यहाँ। म त त्यहीको अध्ययन, त्यसैको अध्ययन गर्ने सिलसिलामा अब परिवारसँग अब उमेरको नाताले महिलाहरू 50 वर्षपछि प्रायः जसो होइन अब यौन योग्य हुँदैनन्, त्यसपछि पुरुषहरू त योग्य हुन्छन्, अथवा त्यसको लागि म आफै पनि कति योग्य छु, कति स्वस्थ छु, त्यो एक्सपेरिमेन्ट गर्नलाई पनि हो। तर त्यो चाहिँ सबै सहमतिमा, अरू केही पनि होइन,
यो अनुसन्धान तपाईँको अहिले जारी छ
जारी छ एकदम। यो अति धेरै सबभन्दा ठुलो आत्मविश्वास, कन्फिडेन्स यसैबाट त भइरहेछ होइन। त्यही त मलाई मेरो श्रीमतीले उनलाई पटक पटक भनेको छ, मलाई मन परेन भने मलाई छोड, म तिमीलाई छोड्नु सक्दिनँ, तिमी जस्तो श्रीमती पाउँदै पाउँदैन, मैले बिहा गर्ने होइन नि, तर यौन चाहिँ म मेरै स्वास्थ्यको लागि गुड फर मेरो ब्लड सर्कुलेसन राम्रो हुन्छ, हेल्थ राम्रो हुन्छ एकदमै। त्यस कारणले र सहमतिमा अरू साथीसँग म परस्त्री जान्छु, नरिसाउ भन्छु नै होइन। भन्दाखेरि अब
अनि सहजले अनुमति छ तपाईँलाई?
होइन अनुमति भन्दा पनि अब रिसाउनु त भयो नि, तर चुपचाप बस्छन्। अब गर्ने के भने छोड्नु सकेको नसकेको मात्रै हो, छोड्नु त खै मैले चाहिँ उनलाई छोड्नु सक्दिनँ। तर म चाहिँ अब कसैले छोडेर यो देशको सबैले छोडेर एक्लै गयो भने अथवा मलाई भाग भने पनि तयार छु, छोडेर गएर एक्लै छोडे पनि तयार छु। किनभने म त मलाई समय होइन, समय शरीर र संसारको ज्ञान भयो, म भोकै पर्दै पर्दिनँ। मलाई जबसम्म घाम हुन्छ, जबसम्म पानी हुन्छ, जबसम्म हावा हुन्छ, जबसम्म माटो हुन्छ, जबसम्म बिरुवा हुन्छ र प्राणीहरू हुन्छ, म भोको हुँदै हुँदैन। किन म त सिरु खाएर बाँच्ने मान्छे, दुबो खाएर बाँच्ने मान्छे, पानी त कल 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 चाहिँ खोजेर खाने मान्छे, मलाई त कोही चाहिँदै चाहिँदैन। चाहिने त अरूलाई हो, मलाई कोही पनि चाहिँदैन। तपाईँहरू मैले भन्छ मर्लास् भन्छ, मर्दैन मर्दैन, मर्ने भने त मरिहाल्छ, त्यो पनि कीटाणु रमाउँछ नि। जस्तो म मरेपछि तर मलामी पाउँदैन, मलाई कोही मलामी नआउनु भनेर मेरो छोरादेखि लिएर श्रीमतीलाई मलामी नआउनु भनेर मैले पटक पटक भनेको छु। मलामी होइन, मेरो मलामी त सबभन्दा धेरै कीटाणु हुन्छ पहिला, धेरै खालको कीटाणु, सडाउने कीटाणु, डिकम्पोजर भन्छ कि, त्यसपछि झिँगा हुन्छ, अनि अब ताजै पायो भने सबै मांसाहारी हुन्छ, उनीहरूले रमाउँछ नि। मेरो त्यत्रो 70 किलोको शरीर आउनु पर्दैन। यो मलामी भन्ने, भगवान भन्ने, धर्म भन्ने पछि आएको यो चुतिया चलन हो, काम छैन। कुनै हामीभन्दा 10 गुणा 20 गुणा 50 गुणा बढी चाहिँ प्राणी छ यो संसारमा, कसैको मलामी जान्छ? मलाई त्यसमा विशेष गरी पशुहरूको, पन्छीहरूको मलामी जान्छ? हामीभन्दा ठुलो छ, उनीहरू पनि त मर्छन् नि त, होइन र? मलामी जान्छ? जानै पर्दैन, उनीहरूको कस्तो सफा गरेर। त्यस कारणले यो मान्छे चुतियाले सिर्जना गरेको यो गलत के अरे अभ्यासहरू, संस्कृतिहरू, त्यस कारण मलाई मलामी चाहिँदैन। मलाई अनि मार्दिन त मैले भने नि, मार्ने भन्ने कुरा चट्याङदेखि कीटाणुसम्म हुन्छ। सबभन्दा बढी आक्रमण गर्ने नै कीटाणुले हो, चिसोले तातोले गर्दा। हेर्नु, यो 1 स्क्वायर मिटरमा मान्छे दुश्मन छैन, कीटाणु। बाफ्रे, 1 करोड कीटाणु छ काठमाडौँको यो वायुमण्डलमा, यो हाम्रो चाहिँ सास फेर्दैछौँ यो वरिपरि एकदम ऊ हुन्छ, आक्रमण भइरहन्छ। तर म भित्रमा असल, मेरो शरीरको असल कीटाणु, जसलाई अब सेना पनि भन्छु, उनीहरूसँग फाइट परिरहन्छ। यो आज तातोमा बसिरहेको छौँ, अब म मेरो के भन्छ भित्रको कीटाणुले फाइट गर्न सक्छ गलत कीटाणुलाई। त्यस कारणले यी सबै कुरा बुझ्दाखेरि त मलाई कोही त चाहिँदैन, कोही चाहिँदै चाहिँदैन।
जस्तो तपाईँले निकाल्न खोजेको, अध्ययन गरेर प्राप्त गर्न खोजेको विषयवस्तु ज्ञान चाहिँ के हो त?
मान्छेको समस्या, मान्छेको समस्या, मान्छेको समस्या।
यो यौनको काण्डबाट तपाईँले गर्न खोजेको अध्ययन के हो?
सुन्नुहोस् न, संसारको मान्छेले संसारव्यापी रूपमा हेर्ने भने उसले आफ्नो बस्ने घर मात्रै होइन, अरू प्राणी पशुपन्छी किरा कीटाणु बस्ने घर पनि समाप्त गर्न लाग्यो। मान्छे त सकिन्छ सकिन्छ, किनभने माटो रुखाइसक्यो, काम लाग्दैन वनस्पति उत्पादन हुनलाई मान्छे बसेको ठाउँमा। हावा फोहोर भएर सुँघ्नै नहुने भइसक्यो। काठमाडौँको हावा तपाईँलाई कस्तो लाग्छ? पानी त हेर्नुहोस् न, बागमतीको पानीको कुरा मात्रै हो, सबै संसारभरि बागमतीको पानी जस्तै छ। समुद्र खत्तम भइसक्यो असन्तुलित भएर, होइन? अनि त्यही कारणले गर्दा माथि आकाश तातिएर अब अहिले भएको 40 डिग्री अथवा 20 डिग्री 40 पुग्छ, 40 डिग्री 60 पुग्छ, 50 डिग्री 70 डिग्री पुगेपछि त को मान्छे नडरी मर्ला र? मान्छे मात्रै होइन कि सबै प्राणी खत्तम हुने भए। यो एउटा यसको समाधान, यसको विकृति गर्ने मान्छे हो। मान्छेको समस्या यहाँबाट योनिबाट निस्किने बित्तिकै सुरु हुन्छ भन्ने हो। नेपालमा किसान सबभन्दा धर्मात्मा हुनुपर्ने, किनभने उसले त सबैलाई बचाउने हो नि त। किसान भनेको भगवान हो, तर ऊ पनि ठग भयो नेपालमा।
तपाईँहरू जस्तै त्यो क्षेत्रका मान्छेहरू, कर्मचारीहरूले नै बिगारे किसानलाई भन्ने पनि छ नि,
सुन्नुहोस् है, मैले भने त्यसो किसान ठग छ। यो देशमा मान्छेहरू कति खालको भन्दा किसान हुन्छ, उद्योगपति हुन्छ, व्यापारी हुन्छ, सेवा प्रदायक हुन्छ, होइन?
राजनीतिज्ञ पनि छन् अहिले त।
होइन, सेवा राजनीतिज्ञ भनेको सेवा प्रदायक। सुन्नुहोस्, किसान उत्पादन गर्ने, उद्योगपति उत्पादन गर्ने, यो व्यापारीहरू बेच्ने, सेवा प्रदायकहरूमा चाहिँ राजनीतिज्ञ हुन्छ, होइन, कर्मचारी हुन्छ। कर्मचारी भनेको सेना, प्रहरी, यो निजामती भनेको यिनीहरू सबै सेवा प्रदायक हुन्। राजनीतिज्ञहरू सेवा प्रदायक हुन्, शिक्षक, होइन, डाक्टरहरू, यिनीहरू सबै सेवा क्षेत्र, होटेलहरू खाना पकाएर दिनेहरू सबै सेवा क्षेत्र। कुनै पनि यो सबै क्षेत्रमा कुनै मान्छे ठिक छैनन्, सबै ठग, सबै बदमास, आफै आफै ठगेर देश खाइसके। भ्रष्टाचारले हेर्नुहोस् त। अनि विदेशमा हामी 60-70 लाख 80 लाख बढ्दै बढ्दै गएर सबै विदेशीको विदेशमा राम्रो गरे पनि त हुन्छ नि। गु सोर्नु जाने र अब महिला जति ओछ्यान फोहोर गर्नु जाने, अब पुरुष पनि जान थाले, होइन, सेक्सको लागि सबै कुरा त्यो भयो। त्यसकै त्यति के अरे पेट पाल्नको लागि चाहिँ अर्काको देशमा गु सोर्नु जानुपर्छ, अनि यस्तो गरेर चौकीदारी गर्नु जानुपर्छ र यस्तो सुन्दर देशमा, मेरो भनाइ त्यो हो। त्यस कारणले यो संसारको मान्छेले बिगारेको कुरा र नेपालको मान्छेले बिगारेको कुरा यो मान्छेले हो। यसको समस्या कहाँबाट सुरु हुँदो रहेछ भनेर चाहिँ मेरो अहिले अध्ययन हो। त्यो चाहिँ योनिमै गएर चाहिँ हुँदो रहेछ र योनिवालसँगै यो सरोकार बढी राख्ने देखेर मैले यो योनिको बारेमा र योनि प्रयोग गर्ने लोग्ने मान्छेको लिङ्गको बारेमा र यो त्यसले त्यो कर्मलाई सेक्स भन्छ, यौन भन्छ। त्यो यौन कर्म, योनि लिङ्गको चाहिँ यो चाहिँ महत्त्व यिनबाट चाहिँ यहीँबाट सबै कुरा सुरु हुन्छ भनेर भन्न मात्रै खोजेको। गल्ती होला नि म त, अब म पो भन्दैछु बरबर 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 बरबर, म त नि पागल, बोलेको बोलेकै नसुन नसुन है त्यो फटा त्यो जिठाडा, तर सुनिरहेको छ नि। हेर्नुहोस्, मलाई ए त्यो छाडा बुढा आयो, त्यसको कुरा आयो भनेपछि हतार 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 यसले चाहिँ परिवारसँग बस्यो भने सुन्नै गाह्रो हुन्छ, एक्लै एक्लै बसेर अनि सबैको फेसबुक त हुन्छ, अनि लगेर गर्दै सालीकथा सालीकथा गर्दै अनि ए यसले ठिकै भन्यो, यस्तो यस्तो कुरा त म देखिसक्यो नि, तर मलाई नसुन्नुहोस् न, किन 10 लाखले हेर्नु पर्ने? म विकासको कुरा गर्छु, यति धेरै विकासको कुरा गर्छु, जम्मै त्यो कुरा त सबै विकास। अहिले मैले कसैलाई दोष दिएको छ व्यक्तिलाई?
मदन सर, ठिक छ, तपाईँले एउटा खालको अध्ययन गर्दै हुनुहुन्छ, यसले समाज, यो समाजले पचाउला नपचाउला, यो भोलि अर्को कुरा हो, नयाँ कुरा झट्टै अथवा यस्ता किसिमका प्रयोगहरू हाम्रो जस्तो समाज विकासकै क्रममा छ, अहिले पचाइहाल्ला भन्ने पनि छैन।
नपछाएर मलाई के फरक
भोलि तपाईँको यो अध्ययनले एउटा सार्थक रूप लिएला, समाजले पनि पचाउने स्थिति आउला या नआउला, या तपाईँ दण्डित हुनु पर्ला, त्यो अर्कै विषय हो। तर यो ज्ञानको र सिकाइको पनि एउटा चरण हुन्छ होला। 1000 भन्दा बढी मानिसहरूसँग तपाईँले मैले चाहिँ यौन सम्पर्क गरेर त्यो अनुभूति लिएँ भनेर म सिक्ने क्रममा छु, सिकाइको क्रममा छु भनेर तपाईँले भन्दै हुनुहुन्छ। त्यो 1000 भन्दा बढीसँगको अहिलेसम्मको सिकाइले चाहिँ तपाईँलाई कुन बिन्दुमा पुर्यायो क्या, ज्ञानको कुन बिन्दुमा पुर्यायो?
हो?
चरम त नभनौँ, तर जुन मसँग जुन अवस्था छ योभन्दा भोलि बाँचे भने कति होला, त्यो त प्रत्येक दिन नयाँ कुरा भोगिन्छ। मलाई सबैभन्दा बढी ज्ञान र आत्मविश्वास दुइटै र आनन्द, बाफ्रे बाफ्रे यति धेरै आनन्द, मैले कति धेरै रमाएँ होला हेर्नुहोस् त। हरेक स्खलनमा हरेक अलग अलग आत्माहरूसँग कस्तो भयो होला, एउटै आत्मासँग त कति हुन्छ भनेपछि त्यो मेरो आनन्दको पराकाष्ठ हो, एउटा मेरो उपलब्धि। दोस्रो कुरो आत्मविश्वास, बाफ्रे सबै मान्छे त अलग अलग भए पनि एउटै त रहेछ भनेर मलाई चाहिँ त्यसमा निचोड निकाल्न सहिलो भयो होइन कि कसो। र त्यसपछि सबै समस्याको मान्छेको जति पनि संसारमा संसारव्यापी मान्छेले गरिआएको, नेपालमा गरिआएको जति पनि गल्तीहरू छ मान्छेले, त्यही योनिकै यही सेक्सकै उपज रहेछ भनेर मलाई सिकाएको। त्यति र ज्ञान त्यहाँभन्दा अरू के हुनु, त्यहाँभन्दा के हुनु मेरो लागि। फेरि म व्यक्ति, अब त्यो उहाँहरू समाज, सभ्य समाज, फेरि म अब नैतिकता भन्छ क्या, मोरालिटी, म चाहिँ अहिलेको सबभन्दा इमोरल अनैतिक मान्छे हो। किन नैतिक समाजमा त म उल्टो कुरा गरेर चाहिँ अनैतिक भए भएन। मैले I am the most, अहिले most immoral person of this planet for morality of the future. भविष्यको के भन्छ होइन, यो नैतिकताको लागि आजको अनैतिक मान्छे म, आजको नैतिक समाजमा म अनैतिक मान्छे, तर भविष्यको नैतिक समाजको निमित्त म आज अनैतिक, आज अनैतिक
लडिराखेको छु भन्ने तपाईँको, आज अनैतिक हुन तयार छु अथवा अनैतिक भएर लडिराखेको छु भन्ने तपाईँको कुरा हो।
तयार होइन, भइसके नि, तपाईँहरूले बकाउँदै हुनुहुन्छ।
अब तपाईँलाई अझै बकाउनै छ। आगामी दिनमा पनि अरू कार्यक्रमहरू हामी तपाईँसँग कुराकानी गर्नेछौँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। एउटा कुरा बताइदिनुहोस् न, जे जति नै तपाईँ आधुनिक भए पनि, जति नै तपाईँ नैतिक समाज, भोलिको नैतिक समाजको कल्पना गरेर आज अनैतिक हुने साहस गरेको भए तापनि यही समाजको उपज हो परिवार। तपाईँको परिवार, घर, समाज, छरछिमेक सबै हाम्रो जे समुदाय छ, हाम्रै समाजको यही अवस्था त यही नै हो। तपाईँले पारिवारिक रूपमा मलाई बडा आनन्द छ भने पनि यो सन्तुलन कसरी मिलेको होला? मदन राईको यस्तो धेरै उपद्रव भन्छ नि त अहिले त मान्छेले, यति धेरै अनैतिक यो बुढो, छाडा बुढोसँग यसको परिवारको सन्तुलन कसरी मिलेको होला भन्ने मान्छेले यतापट्टि पनि समाजले सिक्न खोजेको हुनसक्छ क्या।
भयङ्कर भयङ्कर छाडा बुढो छाडा लाटुको र छाडा
तपाईँले कसरी सन्तुलन मिलाउनु भएको छ कि ढाँटिराख्नु भएको छ, यो दुईटा चाहिँ एउटा मलाई बताइदिनु।
होइन। मैले भने मलाई होइन, तपाईँको मलाई उपमा
जस्तो श्रीमती, तपाईँको श्रीमती यो थियो, उसमा तपाईँ जति स्वतन्त्र हुनुहुन्छ श्रीमतीलाई पनि तपाईँ त्यति नै स्वतन्त्र छोड्न सक्नुहुन्छ या परिवारका अन्य सदस्यहरूलाई त्यति नै स्वतन्त्र छोडिदिन सक्नुहुन्छ भन्ने प्रश्न हुन्छ नि।
होइन, मैले भने नि म जब यस्तो भइसकेपछि मेरो परिवारलाई सोध्नुहोस् न, श्रीमतीहरूलाई, तपाईँले मलाई अन्तर्वार्ता लिने होइन कि मेरो निमित्त यति भनिसकेपछि सबै फ्रिडम, मैले त छोराहरूलाई नै सबै कुरा चाहिँ यसको बारेमा बताएको छु। मेरो श्रीमतीलाई सबै कुरा थाहा छ। उनी अब मैले फ्रिडम, म बाहिर हुँदाखेरि के मैले चाहिँ सिसिटिभी क्यामेरा राखेको थिएँ र? त्यो त उनीहरूको इच्छा हो नि। मैले भने ए बाबा, हरेक आत्माको आफ्नो इच्छा हुन्छ, उसको इच्छा मैले नियन्त्रण गर्नु हुँदैन भनेर पहिला पहिला अलिकति सानोमा चाहिँ थोरै उ गरियो होला, तर त्यो ज्ञान नहुँदा। अहिले त मैले भने स्वतन्त्रताभन्दा ठुलो कुरो अरू केही पनि हुन सक्दैन। हरेक आत्मा स्वतन्त्र हुनुपर्छ, अधीनमा कोही बस्नै हुँदैन। अब नियममा बस्नुपर्छ, त्यो अधीन होइन। नियमको अधीन भनेको त स्वतन्त्रता पछिको मात्रै हो नियम, त्यो चाहिँ तपाईँको अधीन भनेको त स्वतन्त्रता मासेर अधीन हुँदैन। त्यस कारण त अहिले लोकतन्त्र भनेको स्वतन्त्र हो। त्यसै कारण त्यो भन्छु, मेरो श्रीमती मात्रै होइन, हरेक परिवारको सदस्य मात्रै होइन, मेरो विद्यार्थीहरू, अनुयायीहरू सबैलाई स्वतन्त्र छ।